सम्पूर्णहरूमा चाहिँ नमस्कार। म पशु स्वास्थ्य प्राविधिक रञ्जना सिंह। आज हामी चाहिँ रेबिज रोग सम्बन्धी जानकारी दिँदैछौँ। रेबिज रोगको परिचय। रेबिज रोग पशु र मानिसमा लाग्ने एउटा प्राणघातक जुनोटिक रोग हो। रेबिज रोग प्रापूर्वकालदेखि नै अस्तित्वमा रहँदै आएको छ र यो रोग विषाणु भाइरसको कारणले गर्दा लाग्ने केन्द्रीय स्नायु प्रणालीहरूलाई चाहिँ असर गर्ने भएकोले सोही अनुसार लक्षणहरू चाहिँ देखा पर्ने गर्दछ। 21औं शताब्दीको वैज्ञानिक युगसम्म पनि यस रोगको उपचार पद्धति विकास चिकित्सकले गर्न सकेको छैन। यद्यपि खोपको विकासले समयमै उपयुक्त ढङ्गबाट खोप लगाउन सकियो भने यस रोगबाट 100% बचाउन सकिनेछ। ल्याटिन भाषामा रेबिज रोगलाई चाहिँ ऱ्याबसको अर्थमा टु do virus अर्थात् हिंसा गर्नु र झगडा गर्नु भन्ने बुझिन्छ। संस्कृतमा पनि ऱ्याबस भनी उल्लेख गरिएको पाइन्छ र जसको अर्थ झगडा गर्नु र बौलाउनु भन्ने बुझिन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ रेबिजलाई यथा लिजा भाइरस भन्ने गरिन्थ्यो र जसको अर्थ ग्रिक भाषामा चाहिँ लिजा भन्नाले चाहिँ बहुला हुनु हो भन्ने बुझिन्थ्यो। यस्तै फ्रेन्च भाषामा रेज अर्थात् रेज भनेर चिनिन्थ्यो र जुन चाहिँ रेजको अर्थ के थियो भन्दाखेरि जुन रेजको अर्थ चाहिँ क्रोध, एकदमै हिंस्र गर्ने खालको, क्रोध गर्ने खालको चाहिँ भन्ने बुझिन्थ्यो र अनियन्त्रित रिस भन्ने बुझिन्थ्यो। रेबिज शब्दको प्रयोग हामीले विभिन्न भाषाहरूमा चाहिँ हामीले चाहिँ यसको विभिन्न भाषामा आफ्नो उसमा भाषा दिएको पाइन्छ भने प्राय चाहिँ सबै भाषाहरूमा शब्दको अर्थ भन्ने समान भावको रहेको छ। मानिसमा यो रोग लागेमा चाहिँ पानीदेखि डराउने हाइड्रोफोबिया हुन्छ, जुन चाहिँ अरू पशुमा खासै पाइँदैन। यस्तो रोगले चाहिँ ग्रस्त भएको बिरामीहरूलाई चाहिँ प्यास लाग्छ, तर घाँटीमा भएका स्नायु नसाको कारणले गर्दाखेरि चाहिँ त्यसमा भएको पक्षघातका कारणले पनि पानी पिउन सक्दैन, जुन कि मुखमा पार्न साथ त्यो चाहिँ डराउने हुने गर्दछ। अब रेबिज रोगको सङ्क्रमण कसरी हुन्छ? रेबिज रोगको सङ्क्रमणको बारेमा विस्तृत रूपमा जानकारी गराउँ। अब रेबिज रोग सबै स्तनधारी पशुहरूमा चाहिँ हुने गर्छ, जुन चाहिँ कुकुर र स्याल, बिरालो, गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, घोडा, गधा, ब्वाँसो र बाँदर, फ्याउरो, चमेरो इत्यादिहरूमा चाहिँ रेबिज सर्ने सक्दछ। प्रयोगशालामा भने पंक्षीमा पनि रेबिजको विषाणु भएको पाइन्छ। अब रेबिज रोग सर्ने तरिका। रेबिज सङ्क्रमित पशुले मानिसमा अथवा अन्य पशुहरूलाई चाहिँ टोकेमा रेबिज सर्ने गर्दछ र रेबिज यो रोग पशुको र्यालमा रहेको विषाणु हुने भएकाले चाहिँ घाउमा उक्त सङ्क्रमित पशुको र्यालमा पर्न गएमा यो रोग सर्ने गर्दछ, जुन कि मानिस वा अन्य कुनै पनि पशुको शरीरको कुनै पनि भागको छालामा काटिएको घाउ अथवा कोतारिएको आलो घाउ ठाउँ ठाउँमा कुनै पनि कारणले चोटपटक लागेको भागमा र रेबिज भएको पशुको र्याल परेमा कुनै पनि माध्यमबाट उक्त आलो घाउ रेबिजको विषाणु पर्न गएमा शरीरभित्र रेबिजको विषाणु प्रवेश गरी रोग सर्न सक्छ, हैन? यो रोग यसरी सर्न सक्छ। र वैज्ञानिक रूपले चाहिँ हामीले चाहिँ यसरी रेबिज रोग लागेको जनावरहरूको र्यालमा सधैँभरि भाइरस हुँदैन, अब त्यसमा चाहिँ सधैँभरि भाइरस हुँदैन भनेर पुष्टि गरेको भए तापनि यस रोगको चाहिँ गर्भवेतनलाई चाहिँ हामीले चाहिँ हेरेर कुनै पनि रेबिज रोग लागेको जनावरको र्यालहरूमा त्यसमा भएका भाइरस अवशेषहरू भनेर हुन्छ भनेर चाहिँ अवश्य हामीले चाहिँ बुझ्नुपर्छ। रेबिज रोग सङ्क्रमित जस्तै बिरामी मानिसको आँखा कसैलाई दान गरेमा र उक्त आँखा प्राप्त गर्ने मानिसमा पनि यो रोग लाग्न सक्छ। साथै रेबिज रोग विषाणु आँखा वा मुखको झिल्ली, भित्री झिल्ली म्युकस मेम्ब्रेनबाट पनि सर्न सक्छ र रेबिजको सङ्क्रमित वा सङ्क्रमणको शङ्का भई मरेका कुनै पनि पशु र मानिस लगायतका त्यो मासु खाने गरेको पाइन्छ।
मासु काटकुट गर्दाखेरि हामीले चाहिँ र्याल ग्रन्थि र गिदी जस्ता अङ्गहरूमा चाहिँ रेबिजको विषाणु प्रचुर मात्रामा भएकोले हामी यदि यस्तै अङ्गसँग चाहिँ स्वस्थ पशुको वा मानिसको लसपस भएमा रेबिज विषाणु शरीरभित्र चाहिँ प्रवेश गर्न सक्छ र पशु चिकित्सक वा स्वास्थ्यकर्मीहरूले चाहिँ र्याल काटिरहेको गाई भैँसी लगायत जस्तै अन्य पशुहरूलाई चाहिँ खोरेत र भ्यागुते इत्यादिको सङ्ख्यामा भएका रोगको निदान तथा उपचार गर्न पशु र त्यो पशुको जुन हुन्छ नि हामीले चाहिँ त्यो पशुको मुख खोलेर जाँच्ने वा औषधि खुवाउने सिलसिलामा हातले कुनै पनि चोटपटक लागेको भएमा र्यालको स्पर्शमा इत्यादिमा विषाणु शरीरभित्र प्रवेश गरी रेबिजको सङ्क्रमण हुने सम्भावना अति नै बढी हुन्छ। नेपालमा रेबिज विशेष गरी सङ्क्रमित कुकुरको टोकाइबाट मानिसमा वा पशुमा सर्ने गरेको पाइन्छ र सङ्क्रमित र्याल बिरालो सङ्क्रमित जस्तै जुन सङ्क्रमित हुन्छ नि रेबिज लागेको सङ्क्रमित स्याल बिरालो गाई भैँसी भेडा बाख्रा बङ्गुर लगायत अन्य घरपालुवा तथा जङ्गली पशुहरूको टोकाइबाट पनि यो रोग सर्ने गरेको पाइन्छ। साधारणतया जस्तै मानिस र गाई भैँसी बाख्रा इत्यादिहरूलाई चाहिँ रेबिज रोग नसार्ने भएकोले यिनीहरूलाई डेड इन होस्ट पनि भन्ने गरिन्छ। यिनीहरूले चाहिँ खासै सार्दैन, जुन मानिसहरूले चाहिँ सार्दैन, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ डेड इन होस्ट पनि भन्ने गरिन्छ। र विश्वमा मानिसमा देखिने रेबिज झन्डै झन्डै 99% चाहिँ कुकुरको टोकाइबाट सरेको पाइन्छ र अमेरिकामा चाहिँ रेबिज रोग सार्ने मेन भनेको चाहिँ चमेरा र र्याकुन स्कोर्स आदिको रेबिज सार्न सक्छ। अब हामीले चाहिँ रेबिजको ओथारिने जस्तै अवधि इन्क्युबेसन पिरियड, जस्तै रेबिजको ओथारो अवधि इन्क्युबेसन पिरियड भन्ने गरिन्छ यसलाई, जुन कि रेबिज भाइरस हाम्रो शरीरभित्र प्रवेश गरेको दिनदेखि रोगको लक्षण देखिने समय अवधिलाई ओथारो अवधि भन्ने गरिन्छ। रेबिज रोग नियन्त्रणका लागि हामीले चाहिँ यो अवधिलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ र मस्तिष्कबाट टोकेको घाउ कता कति कति टाढा छ भन्ने त्यसको उसमा चाहिँ भर पर्छ र टोकेको ठाउँबाट रेबिजको विषाणु स्नायु माध्यमबाट मस्तिष्कमा पुग्ने गर्छ र जहाँ कि विषाणुहरूको सङ्ख्यामा वृद्धि भई लक्षण देखिने गर्दछ। टोकाइमा भएको जस्तै टोकाइ भएको घाँटी जस्तै भागहरूको हिसाबमा चाहिँ यसमा चाहिँ हुन्छ र भागमा चाहिँ स्नायु नसाहरू बढी भएको भागहरू जस्तै औँलाहरूमा, प्रजनन अङ्गहरूमा र घाउ भएको ओथारो अवधि साधारणतया छोटो हुन्छ, किनकि यो शरीरभित्र प्रवेश गरेको विषाणुहरूमा चाहिँ स्नायु तन्तु नजिकै हुन्छ। त्यस्तै बच्चा एवं जस्तै होचो मानिसमा पनि ओथारो दिने अवधि कम हुन सक्छ भनी विभिन्न अध्ययनहरूले चाहिँ बताएका छन्। र साधारणतया रेबिजको विषाणु करिब करिब 1-1.5 सेन्टिमिटरदेखि 20-40 सेन्टिमिटर प्रति दिनको गतिमा चाहिँ यात्रा गर्ने गर्दछ। र विषाणुको सङ्ख्या, घाउको प्रकृति एवं अवस्थिति, मस्तिष्कबाट घाउसम्मको दूरी र विषाणुको विषाक्तता लगायतका कुराहरूमा भर पर्ने गर्दछ र यसकै आधारमा ओथारो दिने अवधि पनि निर्धारण गर्छ। पशुहरूमा देखिने रेबिजको ओथारोको अवधि धेरै भिन्नता पाइन्छ, तथापि औसतमा 6 महिनासम्म पनि लाग्ने गरेको पाइन्छ। र कुनै रेबिज सङ्क्रमित कुकुरहरूले कसैलाई घाँटीभन्दा माथिको भागमा टोकेको छ भनेपछि 1 हप्तादेखि 4 हप्ताभित्र चाहिँ रेबिज रोगको लक्षण देखिने सम्भावना 99% सम्म चाहिँ हुन्छ है। यो चाहिँ जस्तै रेबिज रोग चाहिँ अब त्यो टोकेको आधारमा हुन्छ, जस्तै खुट्टामा टोकेको छ भने चाहिँ त्यही अनुसार ढिला लक्षण देखिन्छ। र स्नायु प्रणाली जस्तै माथि घाँटीदेखि माथि चाहिँ टोकेको छ भने चाहिँ अलिक छिटो चाहिँ सर्ने सम्भावना हुन्छ। र विश्व स्वास्थ्य सङ्गठन अनुसार मानिसमा ओथारिने अवधि 2-3 महिनासम्म चाहिँ हुने गर्दछ, तर चाहिँ साधारण 1 हप्तादेखि 1 वर्षसम्म लक्षण पनि देखिन सक्छ। अब हामीले चाहिँ रेबिज रोगको सङ्क्रमण जस्तै वर्तमान अवस्था कस्तो छ त, हाम्रो चाहिँ वर्तमान अवस्था कस्तो छ त, अहिले चाहिँ विश्वमा चाहिँ 150 भन्दा बढी मुलुकमा रेबिजको सङ्क्रमण भएको पाइन्छ। अस्ट्रेलिया, जापान, बेलायत, न्युजिल्यान्ड, स्विजरल्यान्ड र नर्वे, जर्मनी, इटाली, सिङ्गापुर लगायतका देशहरूमा रेबिज मुक्त देशको सूचीमा रहेका छन्। विश्वमा हरेक वर्ष झन्डै झन्डै 59,000 मानिसहरूको चाहिँ मृत्यु यही रेबिज रोगको कारणले हुने गरेको छ। रेबिजका कारण मृत्यु हुने मध्ये जस्तै करिब करिब 95% भन्दा पनि बढी मानिस एसिया र अफ्रिका महादेशमा पर्ने गर्दछ, जुन चाहिँ मृत्यु हुने मध्ये 40% भन्दा बढी 15 वर्ष मुनिका उमेरका बालबालिकाहरूमा रहेका छ। हरेक 9 मिनेटमा रेबिजको कारणले एकजना मानिसको मृत्यु हुने गरेको छ।
जुन चाहिँ 80% भन्दा पनि बढी रेबिज खोप उपलब्धता कम भएका र रेबिज सम्बन्धी शिक्षाको अभाव भएका ग्रामीण क्षेत्रका मानिसहरूमा चाहिँ सङ्क्रमण बढी देखिने गरेको छ। विश्वमा रेबिजको कारणले मृत्यु हुने मानिस झन्डै झन्डै 35% एसियाको, झन्डै झन्डै 60% भारतीय हुने गरेको तथ्याङ्क रहेको छ र दक्षिण एसियालीलाई चाहिँ रेबिजको सङ्क्रमणबाट निकै संवेदनशील मानिन्छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसियाली मुलुकको रेबिजबाट मृत्यु हुने मध्ये 45% ओगटेको पाइन्छ र विश्वबाट नै सबैभन्दा बढी मानिसको मृत्यु हुने 500 देशभन्दा भारत र पाकिस्तान र बङ्गलादेश गरी 3 देश दक्षिण एसियालीमा चाहिँ पर्ने गर्दछ। नेपालमा वार्षिक 100देखि 150 जना मानिस करिब करिब 1500 पशुको चाहिँ मृत्यु हुने गरेको पाइन्छ र पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीले करिब करिब एक वर्षको अवधिमा कैलाली र कञ्चनपुरबाट मात्र 100 भन्दा बढी पशुहरूको रेबिजको कारणले चाहिँ मृत्यु भएको चाहिँ पुष्टि गरेकोबाट पनि तथ्याङ्क बढ्न सक्ने अनुमान गर्न सकिन्छ। नेपालमा हाल वर्षेनी 30,000 पशु र 3 लाख मानिस रेबिज विरुद्ध खोप लगाउने गरेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठन अनुसार विश्वले रेबिजको कारण वार्षिक रूपमा चाहिँ 8.6 अर्ब अमेरिकन डलर बराबरको आर्थिक क्षति बेहोर्नु परेको छ। ऐतिहासिक पृष्ठभूमि हामीले हेर्नु पर्दाखेरि चाहिँ रेबिज एउटा चाहिँ मानव सभ्यतासँगै देखा परेको सबैभन्दा पुरानो खालको चाहिँ एउटा चाहिँ रोग मानिन्छ, जुन चाहिँ झन्डै झन्डै 4000 वर्षदेखि रेबिजको यस पृथ्वीमा चाहिँ अस्तित्वमा रहेको विश्वास गरिन्छ। कहिले 4000देखि रेबिजको अस्तित्व रहेको चाहिँ मानिन्छ। रेबिज रोग नियन्त्रण तथा रोकथामको इतिहास मानव सभ्यताको विकास जति नै पुरानो मानिन्छ। ग्रिक धर्म र ग्रन्थ अनुसार ग्रिक देवता अस्कुलाइपियसको समयमा चाहिँ धेरै धेरै पहिले यो रोग समाजलाई आक्रान्त पारेको थियो। हिन्दू धर्मशास्त्रहरूमा पनि रेबिज रोग लगायत रोगहरूको बारेमा उल्लेख गरेको भेटिन्छ, जुन चाहिँ सेलस नामक गरेको एकजना रोमन फिजिसियनले आधुनिक विश्वको पहिलो शताब्दीमा चाहिँ पशुहरूमा पनि रेबिज हुन्छ भनी पत्ता लगाएका थिए। सेल्सले रेबिज सङ्क्रमित बिरामीहरूलाई चाहिँ चिसो वा तातो स्थानमा राख्न उपयुक्त हुन्छ भनेर चाहिँ बताएका थिए। अनि रेबिज सम्बन्धी पहिलो वैज्ञानिक र आधुनिक अनुसन्धान भने 19औँ शताब्दीमा लुइस पास्चर भन्ने वैज्ञानिकले पत्ता लगाएका थिए र पास्चरले चाहिँ 1881मा प्रकाशित पहिलो रिपोर्ट र्याल मात्र रेबिज सार्न पर्याप्त नभएको उल्लेख गरेका थिए। रेबिज रोगको कारक तत्त्वको बारेमा अब रेबिज रोग ऱ्याब्डो भाइरस अन्तर्गतको लिजा भाइरसबाट विभिन्न विभिन्न वंशानुक्रमहरूमध्ये रेबिज नामक विषाणु हुने गर्दछ र जुन बन्दुक गोली जस्तै बुलेट सेप्ड आकारको हुने गर्दछ र यो विषाणुको औसत लम्बाइ 175 न्यानोमिटर र औसत चौडाइ 80 न्यानोमिटर रहेको छ। रेबिज रोग विषाणुका 5 प्रकारका प्रोटिन रहेका छन्, जस्तै 5 प्रकारका प्रोटिनहरूमा चाहिँ एउटा चाहिँ न्युक्लियोप्रोटिन रहेको छ, जुन एउटा चाहिँ फर्स्ट प्रोटिन रहेको छ र म्याट्रिक्स प्रोटिन रहेको छ अनि ग्यालिको प्रोटिन र पोलिमेसर मिलेर बनेको हुन्छ। 5वटा चाहिँ प्रोटिन मिलेर चाहिँ रेबिज रोगको भाइरस बन्दछ र यी विषाणुहरू चाहिँ नेगेटिभ सेन्सहरूको इन्भेलोप्ड आरएनए भएको झन्डै झन्डै 12,000 न्युक्लियोटाइड मिलेर बनेको हुन्छ। रेबिज भाइरसको न्युक्लियोटाइडहरू चाहिँ झन्डै झन्डै 12,000 मिलेर चाहिँ बनेको हुन्छ। अब चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ प्रोटिनमा सबसे बढी भनेको चाहिँ प्रोटिनमा 74% हुँदो रहेछ, लिपिड चिल्लो पदार्थ 20%, कार्बोहाइड्रेटमा 3% र आरएनएमा चाहिँ 3% हुँदो रहेछ। नेपालमा पाइने रेबिज रोग विषाणुको किसिमको बारेमा 1999 को जनवरीमा डाक्टर जगन्नाथ राई र डाक्टर हर्बी मुरीले गर्नुभएको अनुसन्धानमा चाहिँ नेपालमा आर्कटिस फक्स जेनस भएको प्रमाणित भएको छ र यो नतिजा काठमाडौँ उपत्यकाबाट सङ्कलन गरिएको रेबिज कुकुर र बाख्रा र न्याउरी मुसाको नमुनाको आधारमा भएको थियो र नेपालको अन्य क्षेत्रमा देखा परिरहेको रेबिज रेबिज फरक समेत हुन सक्ने भएकोले थप अध्ययन र अनुसन्धान जरुरी देखिन्छ। नेपालमा देखा परेको विषाणुको किसिम दक्षिण एसियाली अन्य मुलुकमा जस्तै भारत र श्रीलङ्कामा पाइने विषाणुभन्दा फरक भएको पाइन्छ। रेबिज रोग रेबिज विषाणुको भौतिक र रासायनिक वस्तुहरूसँग को प्रतिक्रियाहरू चाहिँ अब हामीले चाहिँ यसको तापक्रम हेर्नुपर्दा हामीले चाहिँ 21 डिग्री सेल्सियस तापक्रममा भएको समयमा मरेको पशुको रेबिजका विषाणु बढेमा 24 घन्टासम्म चाहिँ बाँच्न सक्छ। तर फ्रिज र तापक्रममा जस्तै हामीले चाहिँ फ्रिजिङ तापक्रम लामो समयसम्म चाहिँ विषाणु रहन सक्छ र रेबिजका कारणले विषाणु 50 डिग्री सेल्सियसभन्दा पनि बढी तापक्रममा केही मिनटमा बाँच्न सक्छ भने कोठाको तापक्रममा साधारणतया 25 डिग्री सेल्सियसमा केही घन्टासम्म निष्क्रिय अवस्थामै हुन्छ। पिएच, अब हामीले चाहिँ पिएच हेर्नु पर्दाखेरि 3 भन्दा कम र 11 भन्दा बढी पिएचमा रेबिज रोगको विषाणु चाहिँ सहन सक्दैन। रसायन तथा निसङ्क्रमण गर्दाखेरि चाहिँ हामीले चाहिँ इथेनोल र सोडियम आयोडिन अनि त्यस पछाडि इत्यादि हामीले चाहिँ अन्य डिटर्जेन्टहरू, साबुन पानीहरूले चाहिँ रेबिजको विषाणुहरूलाई चाहिँ सजिलै रूपमा चाहिँ निष्क्रिय गर्न सकिन्छ। रेबिज रोग बाँच्न सक्ने यिनीहरूको चाहिँ भाइरस जस्तै आश्रयदाता हुन्छ, होस्ट बिना रेबिजको है, अनि आश्रयदाता पनि हुने गर्दछ। अनि विषाणु लामो समयसम्म बाँच्न सक्दैन र यस अर्थात् जस्तै यो विषाणुलाई चाहिँ निकै कमजोर मानिन्छ र सूर्यको किरणको उपस्थितिमा र अन्य प्रावैज्ञानिक विकिरणको चाहिँ सजिलैसँग यो विषाणुलाई चाहिँ निष्क्रिय गर्छ। र अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ हामीले रेबिज रोगको जीवन चक्र हामीले चाहिँ संसारमा केही टापु, संसारका कुनै केही टापु र मुलुक महादेशहरूमा बाहेक प्राय सबै मुलुकमा समय समयमा रेबिज रोगको प्रकोप रहेको पाइन्छ। र त्यस्तै हेर्नुपर्दा हामीले चाहिँ नेपालमा पनि समय समयमा रेबिजको सङ्क्रमण बढ्ने गरेको पाइन्छ। र नेपालमा रेबिज रोगको चक्रलाई निरन्तरता दिन भुस्या कुकुर र जङ्गली मांसाहारी जनावरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसरी हामीले पालेको जुन घरपालुवा, सामुदायिक एवं डुलुवा तथा भुस्या जनावरहरूबीच सहरी चक्रहरू र जङ्गली जनावरहरूबीच जङ्गली चक्रको रूपमा रेबिज रोगको प्रसारण भएको हुन्छ। सहरी क्षेत्रमा हामीले कुकुर प्राय फोहोर र थुपारिएको ठाउँमा खानेकुराहरूको खोजी गर्दै गर्दै एकै ठाउँमा जम्मा भई आपसमा लुछाचुटी गर्दा एक अर्काको टोकाइबाट यो रोग सर्न सक्छ। त्यसै गरी हामीले भाले र पोथी कुकुरको प्रजनन समय आपसी भेटघाट र टोकाइबाट पनि यो रोग सर्ने गरेको पाइन्छ। र जुन चाहिँ स्याल र ब्वाँसो, फ्याउरो आदि जङ्गली मांसाहारी जनावरहरूमा चाहिँ रेबिजको चक्रको रूपमा चाहिँ रहिरहन्छ। कहिलेकाहीँ हामीले चाहिँ यो जनावरहरूमा चाहिँ रोगहरूको चाहिँ खासै लक्षण नदेखे तापनि हामीले चाहिँ रोग सर्ने विषाणु यिनीहरूको ले नै लिइराखेको हुन्छ। जङ्गली जनावरहरू जस्तै कुकुरहरूको जमघट हुने स्थान जस्तै वन जङ्गलको बफर जोनका क्षेत्रहरू र घर जनावरहरू मरेको सिनो फोहोर फाल्ने ठाउँ र मसानघाट आदि स्थानमा रेबिज रोग सर्ने विषाणुको सहरी चक्र र जङ्गली चक्रबीच सर्न सक्छ। यस्तो अवस्थामा जङ्गली र घरपालुवा पशुबीच जस्तै छाडा एवं सामुदायिक भुस्या कुकुरहरूको बीचमा सम्पर्क भई रेबिज रोग सर्न सक्छ। रेबिज रोगको सङ्क्रमण विकास हामीले चाहिँ mechanism of rabies infection pathogenesis. Rabies रोग सङ्क्रमित जनावरहरूले चाहिँ टोके पश्चात टोकेको स्थानमा जनावरले र्यालसँगै रेबिजका विषाणु र शरीरभित्र प्रवेश गर्ने गर्दछ। रेबिज विषाणु छालामुनि तन्तु एवं मांसपेशीहरूमा केही घन्टादेखि नै हप्तासम्मै रहन सक्छ। विषाणु निकोटिन जस्तै निकोटिनमा टाँसिन पुग्दछ र सोही स्थानमा रहेको स्नायु कोशिकाहरूमा चाहिँ विषाणुको सङ्ख्या वृद्धि तथा विकास हुन्छ र उक्त भागमा केही रहेका विषाणु र स्नायु कोशिकाबाट परिस्थिति जस्तै स्नायु प्रणालीको नसामा सुषुम्ना हुँदै मस्तिष्कतर्फ लाग्छ। र यसै गरी रेबिजको विषाणु करिब करिब 1.5 सेन्टिमिटर र 20-40 सेन्टिमिटर प्रतिदिनको यिनीहरूको चाहिँ हिँड्ने गति हुन्छ हैन। अनि स्नायुहरूमा चाहिँ रेबिजको विषाणुहरूको सङ्ख्या वृद्धि हुँदै हुँदै जाने गर्छ। मस्तिष्कमा पुग्ने बित्तिकै जीवाणु विषाणुहरूको चाहिँ उल्लेख्य सङ्ख्यामा वृद्धि हुने गर्दछ र मस्तिष्कबाट र्याल ग्रन्थि, छाला र आँखा, कोरोना र रेटिना, म्युकस मेम्ब्रेन र अन्य अङ्गहरूमा विषाणु फैलने गर्दछ। यी मध्ये विषाणुहरूको मात्रा सबैभन्दा बढी र्याल ग्रन्थि हुने भएकोले नै र्याल रोग सर्ने सबैभन्दा जिम्मेवारी देखिन्छ र आँसु र दुधमा धेरै कम मात्रामा रेबिज विषाणुको हुने भएकाले सङ्क्रमित गर्न सक्दैन। आँखा आँसुमा र अनि त्यस पछाडि दुधमा चाहिँ रेबिज रोगको एकदमै सङ्क्रमण कम हुन्छ र अन्त्यमा स्नायु प्रणालीलाई नै निसक्रिय बनाएर रेबिज रोगको कारणबाट मानिस वा जनावरहरूको चाहिँ मृत्यु समेत हुने गरेको पाइन्छ। जस्तै रेबिज रोगको लक्षणहरू। रेबिज रोग लागिसकेपछि यसको लक्षण देखाउने के लक्षण देखाउँछ भन्दाखेरि साधारणतया रेबिज सङ्क्रमित जनावरले टोकेको 4 देखि 8 हप्ताभित्र चाहिँ लक्षण देखा पर्दछ र यो रोगको ओथारो अवधि टोकेको स्थान र मस्तिष्कको दूरीको टोकाइको घाउको किसिम र टोकाइको गम्भीरता र घाउमा विद्यमान रेबिज विषाणुको मात्रा, टोक्ने जनावर र जात, घाइते बिरामीको प्रतिरोधात्मक क्षमता लगायत कुराहरूमा चाहिँ भर पर्ने गर्दछ। प्राय चाहिँ मानिस र पशुमा देखा पर्ने रेबिज रोगको लक्षण दुई किसिमको हुन्छ। एउटा चाहिँ फ्युरोइक्स, एउटा चाहिँ डम हुन्छ। एउटा चाहिँ एकदमै उत्तेजित खालको र एकदमै लाटो अवस्थाको हुने गर्दछ। प्राय हामीले हेर्नु पर्दाखेरि चाहिँ प्राय उत्तेजक किसिमको रेबिजका लक्षण देखा पर्ने गर्दछ र जुन चाहिँ बानी व्यवहारको आधारमा चिन्न सजिलो हुने गर्छ भने लाटो किसिमको रेबिजमा चाहिँ मस्तिष्क सुन्निने र पक्षघातको रूपमा चाहिँ देखा पर्ने, कहिलेकाहीँ अन्य रोगबाट चाहिँ रेबिज छुट्याउन प्रयोगशाला रोग निदान बिना सम्भवै देखिँदैन। लाटो अवस्थामा चाहिँ एकदमै रोग छुट्याउन चाहिँ गाह्रो हुन्छ। मानिसमा देखिने लक्षणहरू फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि मानिसमा ज्वरो आउने, टाउको दुख्ने, टाउको ठाउँमा जस्तै टोकेको ठाउँमा दुख्ने र झमझमाउने र चिलाउने, पानीदेखि डराउने, हाइड्रोफोबिया हुने, हल्का जस्तै हल्ला वा ठुलो आवाजमा तर्सनु, चम्किलो उज्यालो वा हावा सहन नसक्नु, हावादेखि डराउनु, कुप्रो परेर बस्नु, आँखाको नानीहरू ठुलो ठुलो हुनु र पसिना बढी मात्रामा आउनु, र्यालहरू बग्नु, बढी मात्रामा आँसु आउनु, बढी उत्तेजित हुनु र रिसाउने, कहिलेकाहीँ उत्तेजित भएर झम्टने, कहिलेकाहीँ चुपचाप र शान्त भएर बस्ने गर्दछ। यो चाहिँ हो जुन मानिसमा छटपटी एकदमै लाग्नु, थकित हुनु, सास फेर्न तथा खानेकुराहरू चाहिँ खान नसक्नु, निराश हुनु र मरिन्छ कि भन्ने डर लाग्नु र पक्षघात र बेहोस हुनु, मृत्यु इत्यादि हुने। अब कुकुरमा चाहिँ हामीले चाहिँ यो लक्षणहरू चाहिँ कस्तो देखिन्छ? अगाडि थियो मानिसमा र यो चाहिँ कुकुरमा। कुकुर एकदमै उत्तेजक र पक्षघात दुवै चरणको देखिन्छ, जुन चाहिँ उत्तेजक चरणमा आफ्नो मालिकहरूलाई चाहिँ आफै नचिन्ने र आक्रामक स्वभावको विकसित हुने र अत्याधिक र्यालहरू चुहाउने, मुख र मुखको कुना कुनाबाट फिजहरू काटिराख्ने, आफूले हिँडेको बाटो अगाडि जे पाए त्यही खाने, झम्टने, बिना कारण जथाभावी जस्तै धेरैजनालाई टोक्दै टोक्दै हिँड्ने, निर्जीव वस्तुहरू जस्तै लट्ठी ढुङ्गा आफ्नै नङ टोक्ने, आफै मलमूत्र खाने र उत्तेजित रहने गर्दछ। सानो सानो आवाजले पनि तर्सने, बिना कुनै निश्चित कारणले दौडिरहने र घोक्रो स्वरले चाहिँ भुक्ने र पुच्छर चाहिँ आफ्नो टाँकमुनि लुकाउने निकाल्ने गर्दछ र पानीदेखि डराउने लक्षण भने देखाउँदै देखाउँदैन अरे। पक्षघातको चरणहरू। घाँटी वरिपरिका बङ्गारा र मांसपेशीहरूको पक्षघातले गर्दा तल्लो बङ्गारामा झुन्डेको देखिने हैन, जिब्रोको बाहिर जस्तो त्यो हुन्छ नि, जिब्रोहरू चाहिँ बाहिर निकाल्ने, लत्रिने, भित्र बाहिर गर्न नसक्ने, खाना खान कुनै पनि पदार्थहरू निल्न र भुक्न चाहिँ नसक्ने, उत्तेजक रूपमा चाहिँ जस्तो गहिरो घाउ गरेर पटक पटक टोक्न सक्दैन र कुकुरले पछिल्लो भागमा पछिल्लो खुट्टादेखि पक्षघात सुरु भएर आउँछ हैन, जुन चाहिँ कुकुरको पछाडिको भागबाट चाहिँ प्यारालाइसिस भएर आउँछ र लत्तारेर हिँड्छ र दुवै खुट्टाले मात्र हिँड्छ। केन्द्रीय स्नायु प्रणालीमा असर पारी आँखाहरू टोलाए जस्तो हुने, र्यालहरू चुहाइराख्ने, त्यति धेरै त नदेखिने। उत्तेजक चरणमा धेरै छोटो भई यस्ता लक्षणहरू देखा परेको बढीमा कुकुरहरू चाहिँ 10 दिनभित्रमा मर्ने गरेको पाइन्छ। बिरालोमा उत्तेजक चरणको लक्षण मात्र देखिने गर्दछ। बढी चञ्चल हुने र कुनै पनि सानो स्वर तथा आवाजहरूबाट झस्कने, बढी चिथोर्न खोज्ने, झम्टने, टोक्ने इत्यादि चाहिँ हुने गर्दछ। गाई भैँसीमा रेबिजको लक्षणहरू देखा पर्दाखेरि चाहिँ अस्वाभाविक रूपले चाहिँ कराइराख्ने, एक यिनीहरू चाहिँ एकहोरो कराइराख्ने होइन। यसमा चाहिँ पक्षघात दुवै किसिमको चाहिँ लक्षण हुन्छ। एउटा चाहिँ डम लाटो अवस्था र अर्को अवस्था हुन्छ। अब उत्तेजकमा चाहिँ बथानबाट छुट्टै छुट्टै बस्न खोज्ने, धेरै चनाखो हुने, छटपटिने, दारा किटकिटाउने, कान ठाडा ठाडा पार्ने, भित्तामा किलामा हान्ने, अनि जमिन खोर्सिने, मलद्वारा हावा ताने जस्तो आवाज निकाल्ने, सामान्य आवाजले पनि तर्सिने, मांसपेशी अनियन्त्रित रूपमा चाहिँ चाल हुनु, पछाडिका खुट्टाले अस्वाभाविक चाल चाल्नु, पटक पटक उठबस गर्नु, आँखाहरू चाहिँ एकदमै रातो रातो हुनु, दुध त्यत्तिकै पग्रनु र दुध उत्पादनमा पनि कमी आउने र उग्रन नसक्नु, भुँडी फुल्नु, निल्नु, पिसाबहरू तुरु तुरु फेर्नु, साँडो जस्तै साँडे राँगोहरू जस्तो लक्षण देखाउने, बिस्तारै पछाडिको भाग पक्षघात भएर पशु मर्ने गर्दछ। अब भेडा बाख्रामा देखिने लक्षणहरू। यिनीहरूमा उत्तेजक तथा पक्षघात दुवै किसिमको लक्षण देखा पर्दछ र केही मात्रामा आक्रामक स्वभावको देखाउनु र खुट्टा पटक पटक ढल्काइराख्नु, भित्ता वा किलो अन्य निर्जीव वस्तुहरूमा सिङले टाउकोले हानिराख्नु, आफ्नो भुतलाई आफै टोक्नु, निर्जीव वस्तुहरूलाई चाहिँ आक्रमण गर्नु अन्य देखाउँदछ। सङ्गुरहरूमा यिनीहरूमा उत्तेजक किसिमको मात्रै देखिन्छ। उत्तेजक किसिमको मात्रै देखिने लक्षण भनेको सङ्गुर र बिरालोमा रहेको छ र र्यालहरू काटिराख्ने, सानो आवाजले गर्दा तर्सिने इत्यादि चाहिँ लक्षणहरू देखाउँदछ। घोडा गर्दाहरूमा चाहिँ आक्रमण यसमा पनि एउटा मात्रै लक्षण देखा पर्दछ र यौन उत्तेजना भएको जस्तो हुनु र थोरै क्रिया गर्न नसक्नु, अन्तमा पछाडिको भाग पक्षघात भएर पशु मर्ने गर्दछ। आफ्नो जिउ आफै टोक्ने काम पनि घोडाले नै गर्छ। र स्याल, ब्वाँसो र फ्याउरोमा चाहिँ जङ्गली जनावरहरूको चाहिँ बस्ती जस्तै एकैपटक धेरैजना मानिसमा वा धेरै पशुवस्तुहरूलाई चाहिँ एकदमै आक्रमण गर्ने गर्दछ र यी जनावरहरू चाहिँ ज्यादै उत्तेजना सिर्जना हुने गर्दछ। बाँदरमा पनि एउटा उत्तेजना मात्रै देख्ने गर्दछ र जुन चाहिँ बिना कारणले नजिस्काइकन पनि उद्देश्यविहीन पनि मानिसलाई टोक्नु, झम्टनु, एकपटक धेरै मानिसहरू तथा पशुलाई चाहिँ टोक्नु, सोझै अनुहारमा चाहिँ टोक्नु खोज्नु, चञ्चल भइराख्नु, निर्जीव वस्तुलाई पनि टोक्नु, अन्तमा पक्षघात भएर मर्ने गर्दछ। रेबिज रोग र अन्य मिल्दोजुल्दो लक्षणहरू र यसका भिन्नताहरू। यस रोग विशेष गरी न्युरोलोजिकल लक्षण देखिने र अन्य रोगसँग झुक्कने सम्भावना पनि धेरै हुन्छ। यस्तै विषाक्त पोइजन, मुखमा घाउ भई र्याल बग्ने र अन्य न्युरोलोजिकल लक्षण देखा पर्ने रोगहरूमा रेबिजसँग मिल्दोजुल्दो र लक्षण नदेखाइकन दुविधा उत्पन्न गर्ने गर्दछ। र कुकुरमा लाग्ने क्यानाइन डिस्टेम्पर र भन्ने रोगको रेबिज चाहिँ केही लक्षणहरू चाहिँ देखा पर्दाखेरि चाहिँ झट्ट हामीले चाहिँ हेर्दाखेरि चाहिँ छुट्याउन नसकिने किसिमको हुन्छ, जुन चाहिँ कुकुरको घाँटीमा हड्डी अड्किएमा र घाँटीमा चाहिँ घाउ भएमा खाना नखाने र र्याल बगेर जस्तै र्याल बराबर जस्तो चुहाइराख्ने, यस्तो अवस्थामा पनि रेबिजको शङ्का गर्न सकिन्छ। जुन चाहिँ बङ्गुरमा लाग्ने औजस्की जस्तै रोग पनि रेबिज जस्तै लक्षण देखा पर्दछ। अब हामीले चाहिँ रेबिज रोगको निदान, रेबिज डायग्नोसिस, हामीले चाहिँ रेबिज रोग लाग्दाखेरि हामीले चाहिँ कसरी निदान गर्न सक्छौँ त्यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी। रेबिज रोगको निदान गर्ने विभिन्न विधिहरू रहेका छन्, जुन चाहिँ प्राय लक्षणको आधारमा रेबिजको निदान गर्ने प्रचलन रहेको पाइन्छ। यद्यपि रेबिजका सबै लक्षणहरू चाहिँ सबैमा देखिन्छ भन्न सकिँदैन, जुन चाहिँ विश्वसनीय जस्तै तथा सुनिश्चित वैज्ञानिक निदान गर्नका लागि हामीले प्रयोगशाला परीक्षण गर्न अति नै जरुरी हुन्छ।
जीवित पशुहरूमा लक्षणको आधारमा रेबिज रोगको निदान गर्ने कार्य त्यति विश्वासिलो र भरपर्दो मानिँदैन। जुन चाहिँ हामीले चाहिँ रेबिज सङ्क्रमित पशुको रियाल र रेबिज विषाणु हुने भए तापनि सधैँ विषाणु नहुने भनी वैज्ञानिकले प्रमाणित समेत भइसकेकोले यसलाई भरपर्दो मान्न सकिँदैन। रेबिज रोगको निदानको लागि हामीले चाहिँ रेबिज रोगको निदानको लागि नमुना सङ्कलन र भण्डारण र सम्प्रेषण गर्ने कार्य महत्त्वपूर्ण भएकोले यस सम्बन्धी जान्न अति जरुरी छ। रेबिज रोग निदानको लागि नमुना सङ्कलन गर्ने विधि, हामीले चाहिँ नमुना लिँदाखेरि चाहिँ हामीले चाहिँ रेबिज निदानको लागि कुन नमुना सङ्कलन गर्ने महत्त्वपूर्ण हुन आउँछ। सङ्क्रमित पशुको र्याल पनि सिधै रेबिजका विषाणु नहुने भनी वैज्ञानिकले अनुसन्धानबाट पुष्टि भइसकेकोले यसलाई त्यति भरपर्दो मानिँदैन। र रेबिज निदानको लागि रेबिज विषाणु बढी हुने मस्तिष्क गिदीको नमुनालाई सबैभन्दा उपयुक्त मानिन्छ। जुन चाहिँ रेबिज रोग निदानको लागि सबैभन्दा पहिलो काम नमुना सङ्कलन गर्ने भएको र यसका लागि हामीले सानो सानो तर विशिष्टकृत सिप आवश्यक पर्ने भएकोले यसलाई महत्त्वपूर्ण मान्ने गरिन्छ। विगतमा रेबिजका लागि नमुना सङ्कलन गर्न पुरै टाउको नै पठाउने वा टाउको फुटाएर गिदी पठाउने गरिन्थ्यो हैन। पहिला पहिला चाहिँ हामीले चाहिँ टाउको फुटाएर पुरै गिदी नै पठाउने गरिन्थ्यो। जुन चाहिँ टाउको फुटाएर गिदी सङ्कलन गर्ने 30 देखि 60 मिनटसम्म चाहिँ लाग्ने गर्थ्यो। हामीले चाहिँ टाउकै फोरेर हामीले चाहिँ 30 देखि 60 मिनटसम्म लाग्ने गर्थ्यो। र सो प्रक्रिया टाउकोमा भएका हड्डी र मासु, गिदी तथा अन्य तन्तुका भागहरू उछिटिएर मानिसहरूलाई समेत लसपसको जोखिम पनि बढी नै थियो हैन। जुन विधि निकै जोखिमपूर्ण, समय लाग्ने र खर्चिलो पनि थियो। हाल नयाँ नयाँ विधिको सुरुवातसँगै जोखिम न्यूनीकरण र कम समय लाग्ने, कम खर्चिलो हुने भएको छ। अहिले चाहिँ हाम्रो चाहिँ पछिल्लो प्राविधिक रूपमा चाहिँ हाम्रो चाहिँ एकदमै समय कम, खर्चिलो अनि त्यस पछाडि जोखिम न्यूनीकरण हुने गरेको पाइन्छ। यस प्रविधिले रेबिजको निदान तथा सर्भिलेन्समा ठुलो टेवा पुगाएको पाइन्छ र जुन चाहिँ मस्तिष्क गिदीको नमुना सङ्कलन गर्न विभिन्न तरिकाहरू अपनाएको पाइन्छ। चलन चल्तीमा रहेका तरिकाहरू यस प्रकारका रहेका छन्, जुन चाहिँ निम्नलिखित रहेका छन्। नम्बर 1मा रहेको छ खप्पर खोल्ने विधि, ओपनिङ अफ the skull. आँखा भएको ठाउँबाट नमुना निकाल्ने विधि, रेट्रो अर्बिटल जस्तो रोड, टाउको पछाडिको भागबाट। यसमध्ये तेस्रोमा उल्लेख भएको अप्टिकल फोरामेन एप्रोच सबैभन्दा बढी सजिलो तथा उपयोगी भएकोले यस विधिका बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा गर्ने गरिन्छ। यस रोग जस्तै रेबिज परीक्षणका लागि नमुना सङ्कलन गर्न आवश्यक सामग्रीहरू, यस विधिबाट नमुना सङ्कलन गर्न तलका तालिकाहरूमा चाहिँ उल्लेख भएको बमोजिमको सामग्रीहरू चाहिँ आवश्यक पर्छ, जुन चाहिँ निम्न रहेका छन्। नमुना सङ्कलन गर्ने कार्य प्राय कृषि, हामीले चाहिँ नमुना सङ्कलन गर्दाखेरि चाहिँ कृषकहरूको गोठ तथा खोरहरूमा चाहिँ घरमै गएर हामीले चाहिँ नमुना सङ्कलन गर्नुपर्दछ र जुन चाहिँ आफूसँग सम्पूर्ण सामग्री भए वा नभएको सुनिश्चित हुन जरुरी रहेको हुन्छ। फिल्डमा काम गर्दाखेरि कहिले र कहाँ कहीँ कुनै समस्या पर्न सक्ने भएकोले चाहिँ सामग्री आवश्यकताभन्दा अलि बढी नै लानु बुद्धिमानी मान्ने गरिन्छ। अब रेबिज निदानको लागि नमुना सङ्कलन गर्दाखेरि चाहिँ पिपी लगाएर तयारी भइरहेको अवस्था। हामीले चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ रेबिजको नमुना सङ्कलन गर्दाखेरि चाहिँ हामीले पिपी लगाएर तयारी गर्दैछौँ हैन। जुन चाहिँ पिपी एउटामा चाहिँ एक नम्बरमा पिपी हैन, पिपी अनि रबर बुटहरू लगाउने, ग्लोभ्सहरू, फेसहरू, सिटहरू, मास्कहरू, सर्जिकल ग्लोभ्सहरू अनि surgical gloves, ethanol, BP handle 3, BP handle 4 अनि आइसित, स्कुपर, ब्लोड, ब्लेड हामीले चाहिँ 10देखि 13को चाहिँ ब्लेड लिने, 20देखि 23। अनि त्यस पछाडि सिरिन्जहरू, नमुना लिने बट्टाहरू, त्यो अब नमुना सङ्कलन गर्ने बट्टा लिनु पर्यो, जिप लक ब्याग लिनु पर्यो, कुल बक्स, आइस प्याक्स, जेलहरू, साबुनहरू लिनु पर्यो। र रेबिज रोग निदानको लागि फिल्डमै परीक्षण गर्ने हो भने माथिको कुनै पनि सूचीमा रिपोर्टेड टेस्ट किटहरू समेत सङ्कलन गर्नुपर्छ। अब हामीले चाहिँ यदि हामीले चाहिँ त्यो हामीले चाहिँ सङ्कलनहरू नमुना सङ्कलन हामीले चाहिँ यदि हामीले फिल्डमै टेस्ट गर्नको लागि हामीले चाहिँ किटहरू समेत लग्नुपर्छ, जुन चाहिँ रेबिज परीक्षणका लागि मस्तिष्कको नमुनाहरू सङ्कलन गर्ने विधि हैन। स्टेप आईमा चाहिँ कुकुरको फर्स्ट कार्डिनल भर्टिब्रेटको विङ्स, ट्रान्सभर्स प्रोसेस र अप्टिकल बोनको चाहिँ एक्सटर्नल अप्टिकल पत्ता लगाउने। फर्स्टमा चाहिँ कुकुरको चाहिँ त्यो ब्रेनहरूको चाहिँ स्याम्पल लिने भागको एनाटोमी भाग हामीले चाहिँ पत्ता लगाउने होइन। जस्तै ब्रेनहरूको चाहिँ एनाटोमी भनेको चाहिँ पछाडिको भाग रहेको छ जुन चाहिँ। अनि फर्स्टमा कार्डिनल भर्टिब्रेटको विङ्स जस्तै ट्रान्सभर्स को एक्सटर्नल देखाएको छ होइन यसमा चाहिँ। अनि हामीले चाहिँ पहिला पत्ता लगाउने थियो। अनि जस्तै स्टेप टूमा चाहिँ एक्सटर्नल अप्टिकोलम जस्तैको ठिक पछाडि होइन, पछाडि भागको सर्भिक्सहरूका भर्टिब्रेटका दुईटा विङ्सहरू ट्रान्सभर्स प्रोसेसले जोडिएको काल्पनिक जस्तै रेखा ठिक अगाडि बिच छाम्दा खाल्डो हुने भागमा चाहिँ 1.5 इन्च गहिरो बिपी ब्लेडको सहायताले हामीले चिर्ने होइन। त्यो पछाडिको भागलाई हामीले चाहिँ यसरी चिर्नुपर्छ, जुन चाहिँ 1.5 इन्च गहिरो चाहिँ हामीले चाहिँ बिपी ब्लेडले चाहिँ चिर्ने होइन। अब चिरिसकेपछि हामीले स्टेप थ्रीमा हेर्नुपर्दा हामीले बिपी ब्लेडले चिर्दाखेरि चाहिँ ब्रेनको स्टिमको भाग माथि चित्रमा चाहिँ देखाएको जस्तै सेतो डोरी जस्तो देखिन्छ। बिपी ब्लेडले चिर्दाखेरि त्यो भाग ब्रेनको स्टिम भागमाथि चित्रमा देखाए जस्तै सेतो डोरी जस्तो देखिन्छ, जुन चाहिँ उक्त भागलाई काटेर नमुनाको रूपमा हामीले प्राइमरी र सेकेन्डरी ट्रेनिङ कन्टेनर गरेर तीन तहमा चाहिँ सुरक्षित रूपमा चाहिँ प्याकेजिङ र बाहिर लेबलिङ समेत गरी हामीले आवश्यकता अनुसार भण्डारण गरी ढुवानी गर्नुपर्दछ। जुन चाहिँ रेबिज जस्तै रेबिज प्राणघातक रोग भएको कारणले गर्दा नमुना सङ्कलनका लागि अनिवार्य रूपमा पिपीको प्रयोग लगायत सावधानी अपनाई जोखिमलाई चाहिँ शून्य पारे कार्य गर्नुपर्दछ। र जुन चाहिँ नमुना सङ्कलनमा संलग्न पशु चिकित्सक वा प्राविधिकको चिकित्सकको सल्लाह बमोजिम हामीले प्री एक्सपोजर खोप लगाउनु उपयुक्त मान्ने गरिन्छ। रेबिज रोग निदानको लागि नमुना भण्डारण र संरक्षण तथा सम्प्रेषण गर्ने विधि। रेबिज रोगको निदानको लागि लिइने मस्तिष्क ब्रेन नमुनालाई 3 पत्र ट्रिपल प्याकेजिङ गरेर प्याकेजिङ गर्नुपर्छ र प्याकिङका लागि सबैभन्दा पहिलो प्लास्टिकको सानो सानो एउटा बट्टा हुन्छ, तत्पश्चात जस्तै जिप लक ब्याग हुन्छ प्रयोग गरी नमुनालाई चाहिँ चिस्यान कायम गरेर ढुवानी गर्नुपर्छ। 36 घन्टासम्म ढुवानी गर्नु परेमा कुनै पनि प्रकारको केही पनि प्रयोग गर्नु पर्दैन। 36 घन्टासम्म गर्नु पर्यो भए हामीले यस नमुनालाई लामो समयसम्म सुरक्षित राख्नको लागि 80 डिग्री सेल्सियस फ्रिज राख्नु पर्दछ होइन। यदि हामीले चाहिँ लामो समयसम्म राख्ने हो भने 80 डिग्री सेल्सियस सुरक्षित राख्नुपर्छ होइन। अनि फर्मालिनहरूको प्रयोग गर्नुपर्छ 10% र 50% ग्लिसरिनमा चाहिँ राख्नुपर्छ। हिस्टोप्याथोलोजीको लागि हामीले चाहिँ 10% न्युट्रल र बफर फर्मालिनहरूको चाहिँ उपयुक्त मानिन्छ। नमुना सङ्कलनको जस्तै लेबलिङ गर्नुपर्ने, हामीले चाहिँ लेबलिङ हामीले गर्नुपर्दा नमुनाको लेबलिङलाई निकै नै महत्त्वपूर्ण मानिन्छ, जुन चाहिँ रेबिज त झन् झन् प्राणघातक रोग भएको कारणले गर्दा नमुना एकदमै महत्त्वपूर्ण मानिन्छ। बाहिर आवरण नमेटिने र स्पष्ट हुने गरेर हामीले चाहिँ लेबलिङ गर्नुपर्छ। रेपिड रेबिज एन्टिजेन किटहरू हामीले चाहिँ यो सबैभन्दा सजिलो फिल्डमै गर्ने खालको चाहिँ छ र टेस्ट यो चाहिँ समय पनि छोटो लाग्ने, जसलाई लेटर फ्लो इमिसन LFA पनि भन्ने गरिन्छ। बजारमा रेबिज परीक्षणका लागि विभिन्न टेस्टहरू किटहरू उपलब्ध भएको छ र यी किटहरू विश्वसनीयता राम्रो भएको पाइन्छ, तर बजारमा उपलब्ध केही किटहरूले गलत नतिजा समेत दिन सक्ने भएकोले होसियार चाहिँ हुनुपर्दछ। यसमा मस्तिष्कको नमुना र डाउनलेटमा राखेर राम्रोसँग घोलेर टेस्ट किटमा भएको नमुना राख्ने र खाल्डोमा राख्नुपर्दछ। 2 देखि 10 मिनटभित्र नतिजा प्राप्त हुने गर्दछ। 2 देखि 10 मिनटमा चाहिँ नतिजा प्राप्त हुने गर्दछ। जुन चाहिँ हिस्टोलोजिकल जस्तै हिस्टोप्याथोलोजिकल अध्ययन गरेर हामीले चाहिँ नेग्री बडी हामीले चाहिँ कसरी हेर्ने त, नेग्री बडी हेर्ने तरिका जस्तो हामीले चाहिँ रेबिज शङ्का भएको प्राणीको गिदीको हाइपोक्याम्पसबाट जस्तै हामीले चाहिँ ग्लास स्लाइडबाट हामी चाहिँ एउटा चाहिँ स्मियर बनाइन्छ र जुन चाहिँ यो तरिका फर्मालिन 50% र ग्लिसरिन सलाइन सुरक्षित गरेको गिदीको उक्त भाग पनि प्रयोग गर्न सकिन्छ। यहाँ एउटै नमुनाको एउटै स्लाइडमा 3वटा इम्प्रेस स्मियर लिनुपर्छ, जुन चाहिँ स्लाइड स्टेनले 2 देखि 3 सेकेन्डभित्र चाहिँ हामीले चाहिँ स्टेन गर्नुपर्छ। जुन त्यसपछि सफा पानीले चाहिँ हल्का पखाल्नुपर्छ र अन्त्यमा चाहिँ स्लाइडलाई चाहिँ हावा सुकिसकेपछि हामीले चाहिँ सूक्ष्मदर्शक यन्त्रको नेग्री बडीको लागि हेर्नुपर्छ। नेग्री बडी होइन, शरीरमा नेग्री बडी कति छ भनेर चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। यो टेस्टलाई एन्टिबडी टेस्ट जस्तै यो टेस्टलाई विश्व पशु स्वास्थ्य सङ्गठनले गोल्ड स्टार टेस्ट पनि भन्ने गरेको छ। यो टेस्ट सेनिटरी जस्तै यो टेस्टको सेन्सिटिभिटी जस्तै 15 देखि 97 छ र यो टेस्टमा एन्टिजेन बडीको प्रतिक्रिया हुने भएको सेन्सिटिभ पनि धेरै रहेको छ। यसमा फ्लोरेसेन्स ड्राईहरू एन्टिबायोटिकसँग जस्तै कन्सन्ट्रेट गरेको पाइन्छ होइन। पोलिमेजर त्यो भइहाल्यो। रेबिजको उपचार। अब रेबिज विषाणुबाट हुने रोग 100% प्राणघातकबाट जस्तै भएको पाइन्छ र हालसम्म विश्वमा चाहिँ यस रोगको कुनै पनि खास उपचार पद्धति विकास हुन सकेको छैन। अपवादको रूपमा चाहिँ विश्वमा हालसम्म रेबिजको लक्षण देखा परेपछि पनि बाँच्ने मानिसको सङ्ख्या 29 रहेको छ, तथ्याङ्कले देखाएको छ। यी रेबिज भई बाँचेकाहरूलाई विभिन्न उपचार पद्धति अनुसार गरेको अधिकांशमा मिल्कवाक प्रोटोकल अनुसार उपचार भएको देखिन्छ। सबैजना विगत रेबिज रोगको रोकथामका लागि एन्टी रेबिजको खोप लिइरहेको पाइन्छ। रेबिज हुन नदिनको लागि विशेष गरी टोकाइ र व्यवस्थापन र खोप व्यवस्थापनको एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। जुन चाहिँ टोकाइ तथा घाउहरूको व्यवस्थापन, अब टोकेको घाउलाई समयमै हामीले चाहिँ चाँडैभन्दा चाँडै हामीले चाहिँ 10 देखि 15 मिनटभित्र चाहिँ डिटोल साबुन पानीले चाहिँ धुनु पर्दछ। यदि साबुन पाइएन भने पनि पानीले मात्रै भए पनि पखाल्नुपर्छ र यो नै रेबिज रोगको विरुद्ध सबभन्दा प्रभावकारी प्राथमिकता उपचार हो, जुन चाहिँ आफैले गर्न सकिन्छ। यदि उपलब्ध भएको घाउलाई 70% अल्कोहलले र पोभिडिन आयोडिनले सोलुसनले हामीले चाहिँ राम्रोसँग सफा गर्नुपर्दछ र जनावरले टोकेको केटाकेटीहरूको हकमा विगतमा देखेको खोपहरू जस्तै टिटी लगाएको कति भयो, टिटी लगाएको कति भयो जानकारी लिई लगाउनु पर्ने भएमा टिटी खोप दिनुपर्छ। घाउको प्रकार र अवस्था अनुसार हामीले चाहिँ सम्भावित जीवाणुहरूको सङ्क्रमित रोक्नको लागि हामीले आवश्यक परेमा एन्टिबायोटिक सिफारिस गर्नुपर्छ। टोकेमा गर्न नहुने कामहरू, घाउलाई कुनै पनि ड्रेसिङ गर्ने वस्तुले चाहिँ घाउलाई जस्तै अब यदि कुकुरले टोकिसकेपछि हामीले चाहिँ गर्न नहुने कामहरू, अब त्यो घाउलाई चाहिँ हामीले चाहिँ ड्रेसिङ नगर्ने, ब्यान्डेजहरूले चाहिँ नबाँध्ने, घाउमा टाँका लगाउन नहुने र यसले रेबिजका विषाणुहरू चाहिँ फैलाउन मद्दत गर्छ। यदि घाउ ठुलो छ र बन्द गर्न आवश्यक छ भने रेबिजलाई जस्तै इम्युनोग्लोबुलिनको सुई दिएर मात्रै टाँका लगाउनुपर्छ। इम्युनोग्लोबुलिनको सुई दिएर मात्रै हामीले चाहिँ टाँका लगाउनुपर्छ। मानव निर्मित जस्तै हामीले चाहिँ महँगो हुनको जस्तै साथै सीमित मात्रामा पाइन्छ र घोडाबाट निर्मित रेबिज जस्तै इनोक्वाइन रेबिजहरू धेरै धेरै देशहरूमा पाइनुको साथै मानव निर्मितबाट भएको सस्तो पनि हुन्छ। HIRD।
हामीले चाहिँ रेबिज रोगबाट बच्नको लागि हामीले चाहिँ दुईवटा दुईवटा उसो भ्याक्सिनहरू हुन्छ, एउटा प्रि एक्सपोज र एक्सपोजर भन्ने हुन्छ र जुन चाहिँ एउटा चाहिँ टोकिसकेपछि लगाउने गरिन्छ र एउटा चाहिँ नटोक्दै लगाइन्छ। जुन चाहिँ हामीले चाहिँ पशुवस्तुहरूमा रेबिज रोगको जस्तै लसपस भएको जनावरहरूमा हामीले चाहिँ त्यो खोप लगाउँदाखेरि हामीले चाहिँ जस्तै यदि टोकिसक्यो भने चाहिँ 0, 3, 7, 14 र 21, 28 दिन गरी लगाइन्छ। हामीले चाहिँ अहिले चाहिँ नेपालमा विशेष गरी अहिले चाहिँ रेबिज रोगको चाहिँ धेरै धेरै सङ्क्रमण भएको हुँदाखेरि हामीले चाहिँ नेपालमा हामीले चाहिँ जस्तै तिनै तहको सरकारसँग समन्वय गरेर होइन रेबिज विरुद्धको विभिन्न किसिमको कार्यक्रमहरू ल्याउने। हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ रेबिज रोग 2030मा 0/30 हामीले चाहिँ रेबिज रोग उन्मूलन गर्ने भन्ने चाहिँ नारा रहेको छ, जुन चाहिँ हामीले चाहिँ तिनै तहको सरकारहरू मिलेर कुनै कार्यक्रमहरू जस्तै अब भुसुनिया कुकुरहरूको बन्ध्याकरणहरू जस्तै लिएर तिनीहरूलाई चाहिँ विभिन्न रेबिजहरूको बारेमा खोपहरू, घुम्ती शिविरहरू, त्यस्तो शिविरहरू हामीले सञ्चालन गर्यो भने चाहिँ हामीले चाहिँ एकदमै रेबिजबाट छिटै मुक्ति पाइने जस्तो लाग्छ।